हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी हामीले गोरखापत्रबाट लिएका हौँ र यो सम्पूर्ण जानकारी 2080 असार 6 गते बुधबारको गोरखापत्रबाट लिएको हो। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्न उत्तरहरू राखिदिने गर्दछ। त्यसै अन्तर्गत यो वस्तुगत प्रश्न उत्तरहरू रहेको छ, जसमा करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन्। यो भिडियो कुनै पनि लोकसेवा अन्तर्गत लिने परीक्षाको प्रथम पेपर को लागि असाध्यै महत्त्वपूर्ण भिडियो पनि रहेको छ। त्यसैले यसलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अझ धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न भने नबिर्सिनुहोला। ल त ढिला नगरी आजको भिडियो सुरु गरौँ। पहिलो प्रश्न, युरोपेली च्याम्पियन्स लिग 2023 को उपाधि जित्ने फुटबल क्लब कुन हो? र यसको उत्तर रहेको छ म्यान्चेस्टर सिटी। यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 2, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7 मा। सन् 2023 को नारा खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ रहेको छ। प्रश्न नम्बर 3, नेपाल सरकारको मुख्य सचिवमा नियुक्त हुने व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ डाक्टर वैकुण्ठ अर्याल। विक्रमसम्म 2080 जेठ 32 को मन्त्री परिषद बैठकले उहाँलाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको हो। यसअघिका मुख्य सचिव शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरिएको छ। बैरागी आगामी असोज 14 गते सेवाबाट अवकाश हुँदै हुनुहुन्थ्यो। विक्रमसम्म 2046 माघमा नायब सुब्बा पदबाट निजामती सेवा सुरु गर्नुभएका अर्याल अधिकृत उपसचिव, सहसचिव हुँदै 2075 असार 3 गते सचिव पदमा बढुवा हुनुभएको थियो। डाक्टर अर्यालको सचिव भएको 5 वर्षीय कार्यकाल 2080 असार 2 गते सकिन लागेको थियो। उहाँले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सचिवको जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँ 2082 साल कार्तिकसम्म मुख्य सचिव। प्रश्न नम्बर 4, बागमती प्रदेश सरकारद्वारा विक्रमसम्म 2080 जेठ 32 मा सार्वजनिक बागमती प्रदेश आर्थिक सर्वेक्षण 2079-80 अनुसार राष्ट्रिय कुल गृहस्थ उत्पादनमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? यसको उत्तर रहेको छ 36.80%। प्रदेशको कुल गृहस्थ उत्पादन वृद्धि 1.8% रहने। राष्ट्रिय कुल गृहस्थ उत्पादनमा बागमतीको हिस्सा 36.80% हुने अनुमान। राष्ट्रिय कृषि उत्पादनमा बागमतीको योगदान 17%। यस्तै गरी प्रश्न नम्बर 5, लोक सेवा आयोगको स्थापना कहिले भएको हो? विक्रमसम्म 2008 असार 1 गते। नेपाल पब्लिक सर्भिस कमिसन नामबाट 2008 साल असार 1 गते लोकसेवा आयोगको विधिवत स्थापना भएको थियो। एक विशिष्टीकृत संवैधानिक निकाय जसको गठन, काम, कर्तव्य र अधिकारका सम्बन्धमा नेपालको संविधानको भाग 23 अन्तर्गत धारा 242 र 243 मा व्यवस्था गरिएको छ। लोकसेवा आयोगमा अध्यक्ष र अन्य 4 जना सदस्य गरी 5 जना पदाधिकारी रहने व्यवस्था रहेको छ। अध्यक्ष र सदस्यको पदावधि नियुक्त भएको मितिले 6 वर्षको हुने, पुनर्नियुक्ति हुन नसक्ने तर सदस्यलाई अध्यक्षको पदमा नियुक्त गर्न भने सकिनेछ। यस्तै गरी लोकसेवा आयोगको स्थापना विक्रमसम्म 2008 असार 1 गते भएको थियो भने पहिलो विज्ञापन प्रकाशन विक्रमसम्म 2008 भदौ 18 गते भएको थियो। अप्टिकल मार्क रिडर OMR प्रविधिबाट वस्तुगत बहु उत्तर पुस्तिका परीक्षण सुरु 2069 भदौ 7 गते। यस्तै गरी अनलाइन प्रणालीबाट दरखास्त सङ्कलन सुरु 2071 चैत 23 गते। यस्तै गरी सुरक्षा निकाय सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी प्राप्त विक्रमसम्म 2072। उत्तर पुस्तिकाको दोहोरो परीक्षण सुरु विक्रमसम्म 2072 पुस 6 गते। एसेसमेन्ट सेन्टर मेथोडोलोजी ACM परीक्षण प्रविधिको सुरुवात विक्रमसम्म 2073। राप द्वितीय श्रेणी उपसचिव अप्राविधिक पदमा इन बास्केट एक्सर्साइज परीक्षण सुरुवात विक्रमसम्म 2075। नेपालको संविधान अनुसार कार्यविधि व्यवस्थित गरी लोकसेवा आयोग ऐन 2079 जारी 2079 असार 31। यस्तै गरी लोकसेवा आयोगको दोस्रो रणनीतिक योजना विक्रमसम्म 2080 2079-80 देखि 2082-84 कार्यान्वयन। अब हेरौँ अर्को प्रश्न। यस्तै गरी प्रश्न नम्बर 6, ताप्लेजुङ जिल्लाको पक्ताङलुङ गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिका कहिले घोषित भएको हो? विक्रमसम्म 2080 जेठ 27 गते खोप कार्यक्रम अन्तर्गत आधारभूत सूचकले पूर्णता पाएसँगै गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको हो। त्यस्तै बाँकेका चारवटा कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका, डुडुवा गाउँपालिका र जानकी गाउँपालिका पालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपन घोषित भएका छन्। प्रश्न नम्बर 7, इटालीका पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको निधन कहिले भएको हो? सन् 2023 जुन 12 मा। उनी 4 पटकसम्म इटालीको प्रधानमन्त्री बनेका थिए। प्रश्न नम्बर 8, पुरुष टेनिस इतिहासमा सर्वाधिक 23 पटक ग्रान्ड स्लाम विजेता बनी रेकर्ड कायम गर्न सफल खेलाडी को हुन्? नोभाक जोकोभिक। यस्तै गरी जोकोभिकले राफेल नाडालको 22 ग्रान्ड स्लामलाई पछि पार्दै 23औं पटक सो उपाधि जितेका हुन्। यस सफलतासँगै पुरुष टेनिस विधामा जोकोभिकलाई सर्वकालीन महान खेलाडीका रूपमा हेरिएको छ। यस्तै गरी प्रश्न नम्बर 9, उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? राष्ट्रपति समक्ष। प्रश्न नम्बर 10, U20 विश्वकप 2023 को विजेता राष्ट्र को हो? उरुग्वे। उरुग्वे इटलीको U20 football टोलीमाथि 1-0 को कठिन जित निकाली विश्व च्याम्पियन बनेको छ। खेल आयोजना अर्जेन्टिना सन् 2023 मे 20 देखि जुन 11 सम्म 6 महादेशका 24 राष्ट्रको सहभागिता रहेको थियो। सहभागी राष्ट्रलाई 6 समूहमा विभाजन गरिएको थियो। यस्तै गरी प्रश्न नम्बर 11, नेपाल एयरलाइन्सको जहाजद्वारा मलेसिया भैरहवा काठमाडौँ व्यावसायिक उडान सुरु कहिले भएको हो? विक्रमसम्म 2080 जेठ 30 अर्थात् सन् 2023 जुन 13 मा। यस्तै गरी प्रश्न नम्बर 12, राजधानी काठमाडौँमा पहिलो राष्ट्रिय कफी सम्मेलनको आयोजना कहिले गरियो? विक्रमसम्म 2080 असार 2 देखि 5 गतेसम्म नेपाल कफी व्यवसायी महासंघको आयोजनामा नेपाली कफीको आन्तरिक एवं बाह्य बजार प्रवर्धनका लागि राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी आयोजना भएको हो। प्रश्न नम्बर 13, महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ निर्माण गरिने भएको छ? पाँचखाल काभ्रेमा। 50 रोपनी जग्गामा निर्माण हुन लागेको सो औद्योगिक ग्रामको निर्माण लागत 16 करोड रुपैयाँ हुने अनुमान। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत पार्क निर्माणका लागि 41 करोड रुपैयाँ विनियोजन गरेको छ। यस्तै गरी लघु, साना तथा मझौला महिला उद्यमीका 50वटा उद्योग ग्रामभित्र रहने बनाइएको छ। स्थानीय उत्पादनलाई प्रशोधन, प्याकेजिङ र ब्रान्डिङ गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने गरी ग्राम निर्माण गर्न लागि हो। प्रश्न नम्बर 14, आफ्नो नीति तथा कार्यक्रममा एक घर एक बाँदर पाल्ने कार्यक्रम ल्याउने स्थानीय तह कुन हो? यसको उत्तर रहेको छ कालिन्चोक गाउँपालिका दोलखा। प्रश्न नम्बर 15, हिती प्रणाली कृतिका लेखक पद्मसुन्दर जोशी हुन् भने पानीघट्ट नामक कृतिका लेखक हुन् सुरेश पाञ्जली। यस्तै गरी प्रश्न नम्बर 16, परराष्ट्र मन्त्रालयद्वारा पहिलो पटक परराष्ट्र सेवा दिवस कहिले मनाइएको हो? विक्रमसम्म 2078 जेठ 10 गते। प्रश्न नम्बर 17, संयुक्त राष्ट्र संघद्वारा कुन दिनलाई सार्वजनिक सेवा दिवसका रूपमा मनाइन्छ? जुन 23लाई। प्रश्न नम्बर 18, ब्रह्माण्डको पहिलो रंगीन तस्बिर कहिले सार्वजनिक गरिएको हो? विक्रमसम्म 2022 जुलाई 11 मा। नासाका वैज्ञानिकहरूले जेम्स वेब स्पेस टेलिस्कोपबाट सो तस्बिर खिचेका हुन्।
नक्सामा ब्रह्माण्डमा रहेका ग्रहहरूबाट निस्किएका प्रकाश पनि तस्बिरमा देख्न सकिने। प्रश्न नम्बर 19, राष्ट्रिय जनगणना 2078 अनुसार बौद्ध धर्मावलम्बीको हिस्सा कति रहेको छ? 8.21%। धर्म अनुसार जनसङ्ख्या प्रमुख 10 धर्महरू यस प्रकार रहेका छन्। हिन्दू धर्म प्रतिशतमा सबैभन्दा धेरै धर्म नेपालमा रहेको धर्ममा रहेको छ हिन्दू धर्म, जसको प्रतिशतमा रहेको छ 81.19%, बौद्ध 8.21%। यस्तै गरी इस्लाम तेस्रो नम्बरमा रहेको छ 5.09%, किराँत 3.17%, क्रिस्चियन 1.76%। यस्तै गरी प्रकृति धर्म मनाउनेहरू 0.35% रहेका छन्। बोन धर्म मनाउने 0.23%, जैन 0.01%, बहाई 0.0, यसको कुनै पनि सङ्ख्या दिएको छैन यहाँनिर, मतलब प्रतिशतमा निकाल्न नमिलेर यहाँनिर जम्मा बहाई धर्म मान्नेहरू 537 जना रहेका छन्। सिख धर्म 1496, जसको प्रतिशत रहेको छ 0.01%। प्रश्न नम्बर 20, विक्रमसम्म 2080 मा प्रदान गरिने युग कवि सिद्धिचरण पुरस्कारबाट सम्मानित हुने व्यक्तित्वको हुनुहुन्छ डाक्टर जयराज आचार्य र पुरस्कार राशि रहेको छ रु 1 लाख। डाक्टर आचार्यलाई भाषा, साहित्य र कूटनीतिको क्षेत्रमा योगदान पुर्याए बापत पुरस्कार प्रदान गरिएको हो। प्रश्न नम्बर 21, आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 95%। हालसम्म जडित विद्युत क्षमता 2079 असारको तुलनामा 21.7% बढेर 2666 मेगावाट पुगेको छ। यस्तै गरी प्रश्न नम्बर 22, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 15.1% रहेको छ। त्यस्तै बहुआयामिक गरिबीको रेखामुनि 17.4% जनसङ्ख्या रहेको, बहुआयामिक गरिबी ग्रामीण क्षेत्रमा 28% र सहरी क्षेत्रमा 12.3% रहेको छ। प्रदेशगत रूपमा सबैभन्दा बढी कर्णालीमा 39.5% जनसङ्ख्या बहुआयामिक गरिबीमा छ भने सबैभन्दा कम बागमतीमा मात्र 7% जनसङ्ख्या बहुआयामिक गरिबीमा रहेको छ। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 23, आर्थिक सर्वेक्षण 2079-80 अनुसार विक्रमसम्म 2079 फागुन मसान्तसम्म देशभर कालोपत्रे सडकको लम्बाइ कति पुगेको छ? यसको उत्तर रहेको छ 17,480 किलोमिटर। 2078-79 सम्म कालोपत्रे सडकको लम्बाइ 17,232 किलोमिटर रहेको थियो। आर्थिक वर्ष 2079-80 को फागुनसम्म देशभर ग्राभेल सडकको लम्बाइ 7,953 किलोमिटर र कच्ची सडक 8,664 किलोमिटर रहेको, कालोपत्रे ग्राभेल र कच्ची गरी देशभर सडकको लम्बाइ 34,100 किलोमिटर रहेको र गत असारसम्म कुल सडकको लम्बाइ 33,996 किलोमिटर रहेको थियो। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब भने गर्नुहोला र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। हामी यस्तै खालका महत्त्वपूर्ण प्रश्नहरू लिएर आउने नै छौँ। यो थियो वस्तुगत प्रश्न र हामीले आउने भिडियोहरूमा विषयगत प्रश्न उत्तरहरू अन्तर्गत विभिन्न विषयहरूसँग सम्बन्धित भएर प्रश्न उत्तर लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि च्यानलसँग जोडिनुहोला र सक्दो भिडियोलाई सेयर गरेर सहयोग गर्नुहोला। धन्यवाद।